आज खप्तड बाबाको बिचार बिज्ञान किताबबाट विचारको परिणति हाम्रो जीवन भन्ने शीर्षकलाई म तपाईहरू समक्ष उजागर गर्न चाहन्छु। जब हाम्रा विचार बाहिरतिर जान्छन् तब ती खाली हावामा उड्दैनन्। तिनीहरू हाम्रो दिशालाई स्थिर परिवर्तन गर्नमा एवं धनवान वा दरिद्र बनाउनमा, हाम्रा कार्यहरूलाई सिद्ध वा नाश गर्नमा मुख्य कारण हुन्छन्। यदि हामीले आफ्ना विचारहरूलाई उचित मार्गमा चलाउन जान्यौँ र चलाउन सक्यौँ भने समस्त दुःखहरूबाट छुटकारा पाई हामी परमानन्दमय जीवन व्यतीत गर्न सक्दछौँ। हाम्रो मनमा आउने प्रत्येक विचार बाण सरह हुन्छ। आफूमा भएको शक्ति र तीव्रता अनुसार अरूको हृदयमा गएर त्यस बलले असर पार्छ र फर्केर हामीमाथि आफ्नो राम्रो नराम्रो प्रभाव पार्छ। त्यसैले आफ्नो मनमा उत्तम विचारहरूलाई स्थान देऊ, किनभने ती विचार शीघ्र नै तिम्रा बाह्य जीवनको उत्तम अवस्थाका रूपमा प्रकट हुनेछन्। भगवान खप्तड बाबा भन्दै हुनुहुन्छ विचारको परिणति। जुन विचार तपाईहरू गर्नुहुन्छ, जुन विचार तिमी गर्छौ, त्यो विचार तिम्रो भोलि धन कतिको हुने, सम्पत्ति कतिको हुने, तिमीले पैसा कतिको कमाउने, हैन, तिम्रो हरेक कुराहरू चाहिँ त्यो विचारहरूबाट निर्माण हुन्छ। तिम्रो जो भित्रको जीवन निर्माण हुँदैछ, तिमीले जो जीवनलाई बनाउँदैछौ, त्यो जीवन भनेको तिमीले गरेको विचारहरूबाट, सोचेको विचारहरूबाट चाहिँ निर्माण हुन्छ भन्नुहुन्छ उहाँले। त्यही भएर तिमी यदि राम्रो जीवन बनाउन चाहन्छौ भने राम्रो विचारहरूलाई ध्यान देऊ, नराम्रो विचारहरूलाई छोडिदेऊ आजैको दिनदेखि भनेर भगवान खप्तड बाबा भन्दै हुनुहुन्छ। आफ्नो आत्मिक शक्तिलाई आफ्नो वशमा राख। यसो गर्नाले तिमी आफ्नो बाह्य जीवनलाई जस्तो चाह्यो उस्तै बनाउन सक्नेछौ। जीवन दुई तरिकाको जीवन छ यहाँ, आन्तरिक जीवन र बाह्य जीवन। बाह्य जीवन भनेको आँखा बाहिरको जीवन, हामीले देखिरहेको जीवन, र भित्रको जीवन जो छ, जो आन्तरिक जीवन छ, जो इन्टर्नल लाइफ छ, त्यो भनेको चाहिँ हाम्रो भित्रको जीवन, जो भित्रको शक्ति छ, जसले हामीलाई बोल्न सक्ने क्यापेसिटी दिइरहेको छ, जसले भोलि हामी सोचिरहेछौँ, भोलि यो हुन्छ भनेर सोचिरहेछौँ, त्यो शक्ति दिइरहेछ, त्यसलाई इन्टर्नल लाइफ भनिन्छ। यदि तिमीले आत्मिक शक्तिलाई आफ्नो बक्समा राख्यौ, यदि तिमीले भित्रको शक्तिलाई आफ्नो वशमा राख्यौ भने तिमीले आफ्नो बाह्य जीवन जो छ, बाहिरको जीवन जो छ, त्यसलाई चाहिँ आफूले चाहे जस्तो बनाउन सक्नेछौ। जिज्ञासु र विषयमा के अन्तर छ भने एउटा आफ्नो इन्द्रियलाई वशमा राख्दछ र अर्को इन्द्रियहरूको वशमा हुन्छ। जो आफ्नो मनलाई उपयोगी, बलवान र प्रसन्न चित्त राख्न चाहन्छ, त्यसले अनिष्टकारक, घृणित र अपवित्र विचारहरूलाई कहिले आफ्नो मनमा आउन नदेओस्। यानि कि यहाँनिर दुई किसिमका मान्छे हुन्छन्, एउटा आनन्दमयी मान्छे हुन्छ, एउटा भक्ति भगवान कृष्ण जस्तो मान्छे हुन्छ, र एउटा पापी रावण जस्तो मान्छे हुन्छ, या चाहिँ कंसासुर जस्तो मान्छे हुन्छ। दुईवटा हुन्छ। जो प्रसन्न चित्त वाला मान्छे छ, जो आफूलाई बलवान राख्न चाहन्छ, जो आनन्दमय राख्न चाहन्छ, ऊ आफ्नो इन्द्रियहरूलाई वशमा राख्छ र जो चाहिँ इन्द्रियहरूको वशमा हुन्छ त्यो सबै चिजमा चाहिँ लिप्त हुन्छ, त्यो रिस रागमा लिप्त हुन्छ भनेर भन्नुभएको छ। यदि तिमी क्रोध, मोह, लोभ, ईर्ष्या वा अन्य यस्तै नै वासनाहरूका अधीन रहेर उत्तम अवस्थाको इच्छा गर्दछौ भने यो असम्भव छ। तिमीले नीच विचार गरेर पनि आफ्नो स्वास्थ्य ठिक रहोस् भन्ने ठान्दछौ भने त्यो कदापि हुन सक्दैन। यदि तिमी विचार नीच गर्दैछौ, तिमी तल्लो तलको विचार गर्दैछौ, माथिल्लो तलको गरिरहेको छैनौ र त्यही पनि तिमी ठान्छौ कि मेरो स्वास्थ्य ठिक रहोस् भने त्यस्तो कदापि हुन सक्दैन, किनकि तिम्रो विचारै गलत छ भनेपछि तिम्रो स्वास्थ्य ठिक हुने कुरै भएन भन्ने कुरा गर्दै हुनुहुन्छ। योगीहरूको सिद्धान्त के छ भने विचार पनि एउटा परम बलवती शक्ति हो र विचारहरूद्वारा जे चाह्यो त्यही हुन सक्दछ। विचार र भावले नै सब अङ्गहरूलाई पुष्ट बनाएर राख्न सक्छन्। यदि एउटा बाहुको व्यायाम बिना विचारको र दोस्रो बाहुको व्यायाम गर्दा मेरो बाहुलीको बल खुबै बढिरहेछ भन्ने विचारका साथ गरियो भने 15 दिनपछि दुवै बाहुलीको बल शक्तिमापक यन्त्रले नाप्दा विचारपूर्वक व्यायाम गरेको बाहुको बल अधिक पाइनेछ। यसैले शक्तिको विचार गर्नाले शक्ति बढ्दछ, यो निश्चित रूपले सिद्ध छ। यानि तिमीले व्यायाम बिना विचारको र बाहुको एउटा दुईवटा हातको तिमीले है, बाहु भनेको हात, यदि तिमीले दुईवटा हातको शक्तिलाई मापन गर्यौ, यानि एउटा हातले तिमीले व्यायाम गरेको छौ, एउटा हातले तिमीले जिम गरेको छौ र एउटा हातले चाहिँ जिम गरेका छैनौ, तर तिमीले विचारमा ठानिरहेको छौ भने त्यो व्यायाम गरेको शक्ति पनि बढ्छ र दुवै हातको बल पनि बढ्नेछ, दुवैको बल अधिक पाइनेछ। यसैले शक्तिको विचार गर्नाले शक्ति बढ्दछ। दुवै बाहुमा चाहिँ शक्ति बढिरहेको छ भन्ने भने तिम्रो दुवै हातमा बराबर शक्ति चाहिँ नि पुग्छ। व्यायाम गरेको र व्यायाम नगरेको हातमा चाहिँ शक्तिको बल पुग्ने भयो। यसलाई नै विचारको परिणति भनेर भनिएको छ। विचारको परिणति हाम्रो जीवन। यदि तिमी आफ्नो तरिकाले जे चाहिएको छ जीवनमा त्यो पाउन चाहन्छौ भने तिम्रो लागि यो कुरा अत्याधिक उपयोगी हुन सक्छ है त। धन्यवाद।